सुन, तिमीलाई के भयो र?
मलाई एकदम गाह्रो भयो गाइस, आँखा लास्टै दुखेर कस्तो ज्यानमा तागतै नभएर म त आँखा खोल्न नसकेर यस्तो छोपेर बसिरहेको।
सुन, तिमीलाई के भयो र?
मलाई एकदम गाह्रो भयो गाइस, आँखा लास्टै दुखेर कस्तो ज्यानमा तागतै नभएर म त आँखा खोल्न नसकेर यस्तो छोपेर बसिरहेको। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइस, आज त थलै परियो नि, यस्तो बिरामी भयो, ओहो हो हो, 102को ज्वरो आयो गाइस होइन। रातभरि म त कहिले राति कट्ला जस्तो भयो होइन। अनि त्यसपछि हिजो गेन्द्र दाई घरमा गएको थिएँ नि त म। सो उतापट्टि गाडीमा म धन्न गेन्द्र दाई त्यो डक्टर हो नि त, अनि सो एमबिबिएसको पढ्दै हुनुहुन्छ, अनि उहाँले औषधिहरू खुवाइदिनु भएर गाइस बिहान उठ्न सक्यो हो, नत्र त म त उठ्नै नसकेर ओ my God. Guys, मेरो त यहाँ नाकबाट नि कस्तो तातो आफाभित्र गइरहेको कि है, यस्तो तातो भइरहेको ज्यान त खोइ के भयो के भयो। सो गाइस, अहिले चाहिँ यहाँ म ज्वरो नाप्दैछु, कति आउँदो रहेछ let's see है। हेर्न सक्नुहुन्छ गाइस, 101.7 लाउँदैछ। मम्मीले चाहिँ अहिले मलाई यहाँ जाउलो ल्याइदिनु भएको, I don't know भोक लागेर है के लागेर होला, यस्तो मिठो भएको कि है, ओहो म खान्छु मम्मी, यहाँ खुवाइदिनु त। मिठो, एकदम मिठो, एकदम मिठो। सो गाइज, अहिले चाहिँ यहाँ अलिकति पानी पट्टी लगाएको दिमागमा चाहिँ, दिमागमा अरे सरी, टाउकोमा पानी पट्टी। अनि यहाँ सबिन दाई चाहिँ मलाई यहाँ कुरेर बसिरहनु भयो। सो गाइज, अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो। अनि यहाँ के भयो I don't know, यहाँ ज्वरो 103.1 पुगेछ। अब टक्क क्लिनिक गएर जचाउनु लागेको हामी चाहिँ। अब let's see के हुन्छ, तर खै आज एडिटिङ गर्छु कि नै पनि थाहा छैन है। सो गाइज, यो चाहिँ हाम्रो नेक्स्ट डे छ होइन। हिजोभन्दा चाहिँ अलिकति मलाई एकदम बेटर फिल भएको छ। हिजो त गाइज हेर्नु क्लिनिक गएँ, 103को ज्वरो आएको थियो नि त, अनि सो उपचार सुपचारहरू सब गराएर हेर्दा थिएँ। लास्टमा एउटा भाइको त कस्तो भएछ कि यहाँ काटेछ कि पुरै ढोकाले चेपेर के हात होइन, अनि पुरै रगत, उसको भाइको मम्मीको हातमा रगत थियो। म त यस्तो भएर ओहो, म त त्यहाँ बिहोसै हुन लागिसकेको थिएँ कि होइन। अनि घर आएर बस्यो, अनि त्यही गरेर गाइज होइन, अहिले चाहिँ अलिकति सन्चो भएको मलाई चाहिँ होइन। अहिले चाहिँ ज्वरो पनि 98 समथिङ कति छ होला, 98 99 समथिङ कति छ होला। गाइज, म तपाईँलाई देखाऊँ, जस्तै हरेक टाइम बिरामी हुँदाखेरि लगभग एक वर्षमा एकचोटि त यस्तो यस्तो बिरामी भइ नै हाल्छ गाइज होइन। त्यति बेला हरेक टाइम बिरामी हुँदाखेरि मेरो खाना यस्तै हुन्छ, यो दाल भात, यो पुरै उसिनेको भिन्डी आलु होइन। अनि त्यसपछि अझ जाउलो हो मेन त, अहिले मम्मी जानुभएको नि त अब काममा, अनि सो कामबाट आएपछि मम्मीले मलाई जाउलो पकाइदिनुहुन्छ होइन। सो अहिले चाहिँ अलि हिजोभन्दा एकदम मच बेटर फिल भइरहेछ, अलिअलि जस्तो विकनेस जस्तो नि फिल भइरहेछ मलाई, आँखा अलिअलि दुख्या दुख्या जस्तो पनि फिल भइरहेछ। अनि सो त्योभन्दा धेरै त अरू भएन। सो गाइज, अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो नि। अब म चाहिँ यहाँ मेरो औषधि तपाईँलाई देखाइहालेँ, यो चाहिँ मेरो एन्टिबायोटिक औषधि छ होइन। सो एन्टिबायोटिक औषधि खाइहालौँ होइन। मलाई लगभग पहिला एक वर्ष पहिला पनि यस्तै बिरामी हुँदाखेरि यस्तै एन्टिबायोटिक औषधि खाएर के के गरेर हो my God. अनि अहिले चाहिँ मेरो कस्तो छ भन्दा अलिअलि मेरो आँखाहरू चाहिँ अलिअलि आँखाहरू दुखिरहेको गाइज होइन। अनि यस्तो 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 हुन्छ नि, यस्तो यस्तो why I don't know, यस्तो यस्तो दुखिरहेको अरे। अनि गाइज, मलाई ज्वरो आएको केले थाहा तपाईँलाई? यहाँ घाँटीमा के अरे, के भयो मलाई घाँटीमा फेरि घाँटीमा समथिङ के भएर चाहिँ मलाई यस्तो ज्वरो आयो अरे। मेरो घाँटी यतारी यहाँ चेक गर्नुभएको थियो, लाइट लगाएर पुरै रातो भएको छ अरे कि। अनि सो त्यही भएर चाहिँ मलाई यस्तो भयो अरे भन्नुभयो। त्यही भएर त्यस्तो मुख त बार्नु पर्दैन, तर धेरै चिसो नखाने र धेरै तातो पनि नखाने, मन तातो खाने भन्नुभयो। सो पानी पनि सेलाइहाल्छ फेरि, अब टक्कै एन्टिबायोटिक खाइहालौँ ल। सो यो चाहिँ नेक्स्ट डे हो। म त गाइस 3 दिनदेखि लगातार एउटै भ्लग सुट गरिरहेको छु होइन। अनि मेरो अर्को कुरा भनेको चाहिँ हेल्थ कन्डिसन चाहिँ अहिले सबै कुरा ठिक छ गाइस होइन, तर मेरो यो आँखा चाहिँ दुख्नु बिसो नै भएको छैन, I don't know भाइ, आँखा चाहिँ लास्ट नै दुखिरह। अनि अहिले चाहिँ मैले यहाँ तातो पानीमा स्याउ हालिसकेँ। अनि मेरो औषधि खानुपर्ने एन्टिबायोटिक खाएको 2 बजे खानुपर्ने, 2:30 बजिसक्यो। कस्तो यार गल्ती गरेर यार, एन्टिबायोटिकहरू यस्तोहरू चाहिँ टाइम टाइममा खानुपर्छ भन्छ नि त। सो अब फेरि अहिले 2:30 कति बजे खान्छु भने अब बेलुका फेरि 10 बजे खानुपर्ने एन्टिबायोटिक अब फेरि 10:30 पुग्छ कि, फेरि त्यस्तै 8 घन्टाको ग्याप राख्नुपर्छ अरे नि त। हामी चाहिँ यहाँ जङ्गलभित्रभित्र नेसनल पार्कभित्रभित्र आइसक्यौँ। हेर्नु न, वाउ, बवाल बवाल, एकदम बवाल छ। आज बिरामी भएपछि धेरै पछि बाहिर निस्किएको। हुन्छ, हेलो भाइ। सो हेर्नु सक्नुहुन्छ यतापट्टि बहिनी पनि। सो यहाँ यतिको जङ्गल हो नि त, वाउ, पुरै उता पछाडि पुरै जङ्गल हो।
सब एकछिन यहाँ बसौँ एकछिन, होइन? आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। राति राति। By by.